हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो न्यू भ्लगमा। आज म चाहिँ एउटा मन्थली छु। मन्थलीबाट चाहिँ म आज जानेवाला छु चिसापानी। चिसापानीबाट माथि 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 चाहिँ अब एकदम रमाइलो ठाउँ छ अरे, एकदम बवाल छ। त्यहाँ मैले जानुपर्ने हुन्छ। गइसकेपछि अब यसो दिदीबहिनीहरूलाई पनि जिस्काउनु पर्ने त हुन्छ, दिदीबहिनीहरूलाई पनि जिस्काउनु पर्ने त हुन्छ।
हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
तर मान्छे अहिले गाउँघरतिर चाहिँ मान्छेहरू त्यति बस्न छोडिसकेका छन्। त्यहाँ चाहिँ अब मान्छेहरू पनि त्यति हुँदैनन् कि म चाहिँ आन्टीहरू अङ्कलहरूसँग भन्दा अरूसँग कुरा गर्न चाहिँ पाउनुवाला छैन, किनकि अहिले गाउँमा मान्छे बस्न छोडिसकेको छ। सहर बजारतिर टुङटुङ उतै उतैतिर जान थालिसकेका छन्। अब म चाहिँ अहिले तयार भइसकेँ। म गर्मी पनि एकदम परिरहेको छ। अब पहिलेभन्दा पनि अहिले त अति नै सकिन छोडिसकेँ। एकदम कालो पनि कालो भइसक्यो म, कालो भइसक्यो म। अब जे जस्तो भए पनि, अब गर्मी भए पनि मैले घुम्नुपर्ने हुन्छ, डुल्नुपर्ने हुन्छ, पछिको लागि सम्झना पनि हुनेवाला छ। Let's see, हेर्दै जाउँ अब आजको घुमाइ चाहिँ मेरो कस्तो हुनेछ। बवाल हुनेवाला जस्तो छ, तर बवाल ठाउँ छ। अब चिसो ठाउँमा गइसकेपछि मलाई यसै रमाइलो लाग्छ। तर पनि आज एकदम हुस्सु पनि लागिरहेको छ। डाँडा डाँडा त्यति तल तल चाहिँ एकदम गर्मी पनि बढिरहेको छ। र अनुहारहरू पनि अब भिडियो बनाउनु पनि मन लाग्न छोडिसक्यो, किनकि अनुहार हेर्दाखेरि कालो देख्दा मलाई पनि डर लाग्न थालिसक्यो। ठिक छ, आज चाहिँ मेरो घुमाइ हेर्छु है त म कस्तो हुन्छ मेरो। साथीहरू, म चाहिँ जिन्दगीको गोरेटोमा अहिले मन्थलीबाट चाहिँ अब चिसापानी आइसकेको छु। चिसापानी आइसकेपछि यहाँ चाहिँ एकदम स्वर्ग आए जस्तै हुँदो रहेछ। एकदम शीतल मौसम पनि एकदम आनन्द हुस्सेघारी जस्तो राम्रो शान्त रहेछ यतातिर चाहिँ। अब तल त पाकिसकेको थियो, अब यहाँ आइपुगिसकेपछि एकदम अब काँचुली फेरे जस्तै भइरहेको छु म चाहिँ, एकदम आनन्द भइरहेको छ यहाँ चाहिँ। अब के को रुख मलाई त्यति त्यो थाहा भएन। यो चाहिँ यो डाँडा भयो भने यो चाहिँ पारि पारि पनि सबै यो चाहिँ चिसापानी भन्दो रहेछ यसलाई चाहिँ। यो पनि यता गइसकेपछि चाहिँ पुरानो गाउँ भयो। अब योभन्दा माथि, यो माथि जानु चाहिँ माथि स्थान के छ भने त्यहाँ चाहिँ एक्लै जाने कुरो भएन। यो माथि जानको लागि लाग्छ अरे 1 घन्टा हिँडेर एकदम बेसमारी हिँड्नु भने चाहिँ, तर एक्लै गएको यति फाइदा पनि भएन। अब साथीहरूसँग चाहिँ यो ठाउँ पनि मैले घुम्न जानुपर्ने हुन्छ। चिसापानीमा आइसकेपछि खासमा चाहिँ यो ठाउँमा चाहिँ जानै पर्ने हुन्छ माथि स्थानमा। अनि अब यहाँ ठाउँमा चाहिँ एकदमै रमाइलो छ। यो चाहिँ बालबालिका एवं बाल श्रम मुक्त रे, अनिवार्य निःशुल्क शिक्षा पनि हुन्छ भनेर चाहिँ म यहाँ टाँसिरहेको रहेछ। अब यहाँभन्दा बढी पढ्न आयो भने त फेरि मेरो नेपाल बस्ने सार पनि हुँदैन, यहाँभन्दा बढी पढ्नु पनि हुँदैन। त्यही भएर अब योभन्दा यताको डाँडा पनि एकदम रमाइलो भइरहेको छ। सबभन्दा राम्रो चाहिँ यो तल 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 यस्तो राम्रो राम्रो गाउँहरू छ। तर यो गाउँमा यति चाहिँ अब यो गाउँमा चाहिँ अहिले हेर्दाखेरि चाहिँ यति धेरै घर छ नि, तर एउटै मान्छेको चाहिँ दुई तिनवटा घर हुँदो रहेछ। म त मान्छे बस्ती टन्न छ यहाँ चाहिँ, अब मान्छेहरू धेरै होला नि भनेर चाहिँ अब गइरहेको हुन्छ। लास्टमा त एउटै घरको एउटै मान्छेको चाहिँ चारवटा घरहरू हुँदो रहेछ। यतातिर चाहिँ अब त्यति मान्छेहरू छैनन्। मान्छेहरू चाहिँ अहिले अब हुन्छ नि बजारतिर बस्न थालिसकेका छन्। गाउँघरतिर चाहिँ अब माया मारिदिइसके, किनकि गाउँघरतिर दुःख हुन्छ, अब कामहरू चाहिँ एकदम बढी गर्नुपर्ने हुन्छ। त्यही भएर यतातिर चाहिँ त्यति मान्छे बस्दैनन्। म चाहिँ त्यही भएर गाउँको मान्छे, मेरो चाहिँ रमाइलो भइरहेको छ। अब यतातिर यस्तो डुल्ने हो, अब अङ्कल आन्टीहरूसँग टक्क कुरा गर्ने हो, भिडियोहरू खिच्न मान्नुभयो भने टक्क मैले लिएर जानु पनि हुन्छ। अनि यति घुमिसकिसकेपछि चाहिँ मैले ट्याक्क उता पारि डाँडो छ नि, यो डाँडो, त्यो रुख, ऊ यो रुख, यो के पिपलको रुख अरे, यो पिपलको रुखबाट पनि पारि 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 हेर्नुपर्ने हुन्छ। यो ठाउँमा अब सधैँभरि पनि आइदिनँ। सो त्यही भएर चाहिँ मैले अब यो डाँडाको जाने निर्णय चाहिँ पछि गरेँ। अहिले चाहिँ जाँदिनँ, एक्लै छु, त्यही भएर साथीसँग जानुपर्ने हुन्छ। यो चाहिँ बाल विवाह एवं बाल श्रमिक मुक्त रे, अनिवार्य निःशुल्क शिक्षा चाहिँ हुन्छ भन्ने कुरो आइरहेको छ। अब बाल विवाह मुक्त छ कि बाल शोषण छ कि त्यो त थाहा भन्ने कुरो पनि भएन मलाई, तर पनि यो बोर्ड चाहिँ रहेछ डाँडा गाउँमा चाहिँ। अनि अहिले अङ्कलहरूको चाहिँ यहाँ एक्लै हो नि अहिले अनि नानीहरू चाहिँ अङ्कल?
सबै हाम्रो काठमाडौँ।
काठमाडौँ कुन ठाउँ?
काठमाडौँ साना गाउँ छ।
ए, साना गाउँ, अलिकति गाउँ छ। त्यो परिवारै उतै बस्ने हो?
सबै हो मेरो छोराको।
ए, गिरिल? ए, यहाँ त चाहिँ बेला दसैँमा त्यहाँ हुनुहुन्छ होइन?
अँ।
साथीहरू, आजको घुमाइ चाहिँ मेरो चिसापानी थियो। चिसापानीतिर चाहिँ सब घुमिसकेर म चाहिँ अहिले चिसापानीको ओह्रालो अब मन्थलीतिर गइसकेँ, किनकि साँझ पनि परिसक्यो। अब आजको घुमाइ ठिकै भयो, किनकि मान्छेहरू त्यति भेटेन मैले, तर जति भेटेँ एकदम रमाइलो भयो, राम्रो पनि भयो। तर साथी भएको भएदेखि चाहिँ एकदम रमाइलो हुने रहेछ। म एक्लै भएको कारणले गर्दाखेरि आज घुमाइ ठिकठाक भयो, राम्रो भयो। अब म चाहिँ अहिले आइसकेँ अब मन्थलीको पुलमा। यो पुल चलिसकेपछि चाहिँ अब म रुमतिर जानुपर्ने हुन्छ। मेरो चार्ज पनि एकदम थोरै सकिसकेको छ। अब के कस्तो भिडियो भयो, त्यति राम्रो पनि भएन, तर पनि यो मेरो नयाँ ठाउँ थियो, त्यही भएर मलाई चाहिँ रमाइलो भयो। Thank you so much, bye bye, see you tomorrow.